मेरो छोराले गरेको छ, उसलाई पनि त्यसरी मार्नुपर्छ।
चाहनुहुन्छ
तेरो सजा त मेरो बुहारी जसरी मारेको छ त्यसरी मरे हेर्न पाउनुपर्छ मैले। जो भए पनि मैले नै हत्या गरेको छु ल, मलाई पनि त्यस्तै नै मार्नुपर्छ। जोसुकै हत्यारा चाहिँ उम्किनु भएन, मेरो बुहारीले न्याय पाउनु पर्यो।
दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया र यति बेला हामी झापाको अर्जुनधारा 4 मा आएका छौँ। यहाँ केही समय अगाडि 33 वर्षकी सीता गिरी भण्डारीको रहस्यमय मृत्यु भएको थियो र सदाझै उनी चाहिँ मर्निङ वाक गर्न निस्केकी सीताको मुखमा विष सेवन गरिएको अवस्थामा चाहिँ उहाँको शव फेला परेको थियो र उहाँको शव त्यसरी फेला परेपछि यहाँका परिवार र माइती पक्ष सबै नै यति बेला चकितमा पर्नुभएको छ। सीताको शव चाहिँ जब फेला परिसकेपछि यो चाहिँ सीताले आफै आत्महत्या नगरेर यो चाहिँ कसैले गराएको हुन सक्छ भन्ने चाहिँ उहाँको आशंका भएपछि प्रहरीको तालिम प्राप्त कुकुरको टिमसहित प्रहरीको टोलीलाई बोलाउनु भएको थियो। तर तालिम प्राप्त कुकुरको टिमले पनि केही चाहिँ निष्कर्ष निकाल्न नसकेपछि यो घटनाले नयाँ मोड लिएको छ र हामीले माइती पक्षको कुरा राखिसकेका छौँ र यति बेला भने हामी मृतकको श्रीमान र उहाँको ससुरासँग केही कुरा बुझ्न गइरहेका छौँ। सँगै सुतेको श्रीमती सदा चाहिँ मर्निङ वाक गर्न निस्केकी थिइन् सीता, तर त्यो दिन सीताको एक्कासी 8-9 बजे लास भेटेपछि यति बेला श्रीमान आफै चकितमा पर्नुभएको छ र शोकमा पनि डुब्नु भएको छ। यति बेला यो घरमा साँच्चै भन्यो भने शोकको घडी चलिरहेको छ र उहाँहरूलाई चाहिँ ईश्वरले सहन सक्ने शक्ति पनि प्रदान गरून् भन्दै यति बेला हामी उहाँको श्रीमानसँग केही कुरा गर्न चाहन्छौँ। हजुरले चाहिँ ठ्याक्कै श्रीमती छैन भनेर कति बेला थाहा पाउनुभयो दाइ?
मैले बिहान 5:30तिर मम्मीले बोलाउँदाखेरि चाहिँ अनि त्यतिखेर मात्रै थाहा भएको।
हजुर, 5:30तिर।
हजुर।
हजुरसँग सुतेको श्रीमती होइन सदा चाहिँ मर्निङ वाक गर्न निस्केको भन्ने कुरा छ कि उहाँ हरेक दिन मर्निङ वाक गर्न निस्किनुहुन्थ्यो?
अनि कहिले अब हिँड्ने हुन्छ, कहिले अब उठेर घरकै काम धन्दा पनि हुन्छ होइन।
हजुर।
म अलिक उठ्ने, जहिले उठ्नु नि ढिलो ढिलै उठ्छु, जहिले 7, 7:30तिर मात्रै। अनि त्यो भएर बिहानको अब ऊ हिँड्ने जान्छ, घरको काम गर्छ, त्यति ऊ हुँदैन नि त मलाई।
हजुर।
अनि त्यही भएर चाहिँ अनि अब त्यति त्यो दिन पनि मम्मीले बोलाउँदा मात्रै थाहा पाएको त्यो पनि। त्यही अब त्यसपछि खोजीहरू भएको।
जस्तै अरू बेला पनि तपाईँको श्रीमती चाहिँ मर्निङ वाक गर्न निस्किँदाखेरि म निस्केँ है भनेर तपाईँलाई भन्नुहुन्थ्यो कि भन्नुहुन्न थियो?
ऊ उठ्दा कहिले मलाई बोलाउँदैन थियो।
ए तपाईँलाई बोलाउनुहुन्न थियो। अरू बेला चाहिँ सीता कति बेला अर्थात् कति बजीतिर मर्निङ वाक जान्थिन्?
अब त्यो कहिले अब ऊ हुन्थ्यो, अब ऊ उठ्ने निस्किने हुन्थ्यो, मलाई पनि बोलाउँथेन होइन। म पनि अब ऊ काम गर्न ओर्न निस्किन्छ नि त, घरको काम पनि बिहानै अब खोले सोले पकाएर गर्ने हुन्छ, हो यस्तो हुन्थ्यो। अब त्यस्तै होला भनिन्थ्यो, अब सुतिराखिन्थ्यो, याद हुन्थेन। त्यो दिन चाहिँ अब उठेको पनि थाहा पनि भएन।
अरू बेला चाहिँ थाहा पाउनुहुन्थ्यो उठेको ओरेको
अरू बेला नि कहिले काहीँ मात्र थाहा हुन्थ्यो क्या त्यो खासै प्रायः जसो बिहान अब अलिक अहिले गर्मी मौसम हुन्छ होइन, बिहान अब गलेर आइन्छ, काम गरे आइन्छ, बिहान भएछ भने त्यति बेला मजाले सुतिन्छ, झन् थाहा नै हुन्थेन मलाई।
ए?
जस्तै बिहान आफूसँगै सुतेको श्रीमती अब सदा चाहिँ मर्निङ वाक गएका छिन् आउँछ भन्दै तपाईँले कुरेर बस्नुभयो होइन?
आधी घन्टा एक घन्टासम्म यसो अब आधी घन्टा जस्तो हेऱ्यो होइन, अब तलमाथि अब हिँड्दै गएको होला, आउँछ होला भन्ने भयो।
हजुर हजुर।
त्यसपछि कतै नदेखेपछि अनि खोज्न थालेको हामीले।
ए खोज्दा चाहिँ हजुरहरूले कता कता खोज्नुभयो?
हामी अब यो सधैँ अब हिँड्ने बाटोहरू तलमाथि नै खोजेको पहिला चाहिँ।
खोज्नुभयो। जस्तै त्यो कुनै यहीँको स्थानीयहरूले चाहिँ सीताको शव अर्थात् हजुरको श्रीमतीको शवलाई देखेपछि तपाईँलाई पनि खबर गर्नुभयो होला होइन?
हजुर, गएको।
तपाईँ त्यहाँ जानुभयो? तपाईँ त चकित पर्नुभयो होला नि त अब मर्निङ वाक गएको श्रीमतीको एक्कासी त्यस्तो अवस्थामा शव देख्दाखेरि।
अनि त्यो त अब परिहालिन्छ नि त्यो अब त्यस्तो देखेपछि त।
तपाईँलाई के लाग्छ उहाँको चाहिँ कसैले हत्या गरेको हो कि आफै मर्नुभएको हो कि?
मलाई त आफै मरे जस्तो त लाग्दै लाग्दैन होइन, किनकि अब हत्या नै भएको जस्तो लाग्छ मलाई पनि। त्यो आफै मर्न त उसको अब कारणहरू हुन्छ नि त, आफै मर्नु पर्ने त्यस्तो कारणहरू अब हाम्रोमा केही छैन न। अब घर झगडा हुन्छ, यता हुन्छ, अर्को के हुन्छ, त्यस्तो अब केही छैन अहिलेसम्म। अब 10 वर्ष जति भइसक्यो होला बिहे भएको होइन अहिलेसम्म।
ए हजुर।
तर हत्या हुँदा पनि त केही जस्तो एक आपसमा उयो हुन्छ नि त, आक्रमणहरू हुन्छ, हुलजुत हुन्छ होइन, त्यस्तोमा लुगाहरू फाट्ने, दागहरू बस्ने हुन्छ, तर उहाँको त त्यस्तो केही देखिएको थिएन नि होइन?
हजुर, त्यही त, त्यस्तो पनि अब खास केही छैन।
हत्या गरो भन्दा पनि त्यो झगडा गर्ने कुनै बाटै छैन होइन, हत्या गरो भन्दा पनि निलडामहरू केही छैन,
त्यही त अनि यो भनेको पुरै ऊ नै छ क्या, के हो रहस्यमा नै भन्नुपर्छ।
रहस्यमय। जस्तो उहाँ मर्निङ वाकबाट जानुहुन्थ्यो नि सधैँ, लगभग कति बजेसम्म फर्किसक्नुहुन्थ्यो?
हजुर। होइन, ऊ अब धेरै हिँड्यो नि, यहाँदेखि यहाँ चोक भनेको नजिकै छ, त्यहीँतिर पुग्ने हो, अलिक तलतिरसम्म पुग्ने हो। धेरै अब भने त्यो 5-10 मिनट हुन्छ, धेरै हिँडेन नि यहाँ। अरू बेला पनि आउने घरकै काम गर्ने हुन्छ बिहानै भनेको धेरै जस्तो जसो।
प्रहरीहरूले तपाईँहरूलाई के भनिरहेको छ यो विषयमा?
यो विषयमा अब
तपाईँहरूले पनि कुनै खोजीबिन त गर्दै हुनुहुन्छ होला नि,
हामीले त अब हाम्रो तर्फबाट सक्ने जति त पहल गरेकै छौँ।
केही सूचनाहरू प्रहरीबाट पनि केही पाउनुभएको छ?
पाउनु भएको छ?
अहिलेसम्म त्यस्तो केही भन्नुभएको छैन, सूचना यता पायौँ यता पायौँ भनेर चाहिँ
तपाईँलाई त्यस्तो केही शङ्का छ कसै तपाईँको श्रीमतीसँग कसैसँग त्यस्तो डिस्कस परेको अथवा कसैसँग त्यस्तो मनमुटाव भएको केही त्यस्तो थियो? तपाईँसँग केही त्यस्तो जानकारी थियो?
छैन त्यस्तो अब।
छैन, त्यस्तो केही छैन है।
हजुर, केही छैन। अब ऊ भनेको घरमै हुने हो जतिखेर पनि, बाहिर पनि खासै कहीँ नहिँड्ने मान्छे।
यसरी अचानक हुँदाखेरि त तपाईँलाई पनि केही त
जस्तो तपाईँहरूले हत्या भन्नुभयो नि, तपाईँहरूको चाहिँ कुनै लेनदेन साहुकारहरू अथवा कोही थिए कि तपाईँहरूलाई चाहिँ टार्गेटमा राख्ने? तपाईँहरू कसैमाथि शङ्का छ तपाईँहरूलाई?
यस्तो शङ्कै गर्ने नि खासै त्यस्तो केही छैन आधारहरू पनि हो। कसलाई गर्नु अब त्यस्तो नराम्रो नि खासै कोहीसँग त्यस्तो छैन हाम्रो।
होइन, जस्तो तपाईँहरूले कोहीसँग ऋण लिनु भएको छ, नतिर्नु भएको हो भने तिनीहरूले चाहिँ तपाईँहरूलाई टर्चर दिनुको लागि पनि त्यसो गरेको भए हुनसक्छ, त्यस्तो खालको केही छैन।
होइन, कसैको ऋण छैन, कसैको केही छैन अब।
तपाईँहरूको कोही छरछिमेकसँग झैँ झगडा मनमुटाव?
त्यस्तो कोहीसँग भएको छैन।
ठ्याक्कै तपाईँलाई चाहिँ स्थानीयले खबर गर्यो, सीताको शव चाहिँ त्यहाँनिर छ यस्तो अवस्थामा भनेर उहाँले खबर गरेपछि तपाईँहरू घटनास्थलमा जानुभयो अनि त्यहाँको अवस्था के के थियो अलिकति बताइदिनुहोस् न।
अवस्था त अब जाँदाखेरि अब लास पुरै पानीमा घोप्टो परेको थियो। अब त्यहाँ हामीले गएर उ गर्ने कुरा नि भएन।
हजुर।
अनि त्यही भएर त्यो त्यतिकै थियो, त्यति हामी अब त्यहीमै बस्यो नि। अब कपडाहरू त्यो देखेर चिन्यो नि त मान्छे चाहिँ हाम्रै हो भनेर।
जस अनुहार चाहिँ देख्नु भएन होइन, कपडाबाटै चिन्नुभयो।
अनुहार देख्न पाइएको थिएन। हजुर।
त्यसपछि प्रहरीको टोली आइसकेपछि निकालेपछि लासहरू हेर्नुभयो होला नि त हजुरले नजिकबाट, के कस्तो थियो शरीरको अवस्था अर्थात् शवको अवस्था?
हेरेको। शरीरहरूको त सबै केही थिएन त्यस्तो होइन, निलडामहरू केही थिएन, मात्र त्यो नाकबाट चाहिँ विषादी आएको थियो क्या, मुखहरूबाट चाहिँ हल्का ब्लडहरू आएको थियो, मुखबाट चाहिँ विषादीहरू केही थिएन, नाकबाट मात्र आइराखेको थियो त्यहाँ चाहिँ।
हजुर। ए हजुर। ए भनेपछि मुखमा त्यत्रो बेर पानीमा डुब्दा पनि ब्लडहरू चाहिँ थियो है?
हजुर, मुखबाट चाहिँ ब्लड आएको थियो।
भनेपछि सीतालाई चाहिँ कसैले होइन कुटपिट पनि गरेको हुनसक्छ भन्ने जस्तो लाग्छ कि लाग्दैन? मुखबाट ब्लड आउँदा कि त्यो विष सेवनले नै आएको हो जस्तो लाग्छ तपाईँलाई?
खै अब त्यो त अब हामीलाई थाहा हुँदैन नि त के गर्दा त्यस्तो हुन्छ भने।
होइन, आफ्नो आफ्नो अन्दाजमा कसैले भए उहाँलाई कुटपिट पो गरेको थियो कि र मुखबाट ब्लड निस्क्यो कि अर्थात् त्यो विषबाट पो भएको हो कि?
त्यो त अब ठ्याक्कै हामीले अनुसन्धान गर्न सकिँदैन के भएर हो होइन, त्यो चाहिँ अलिक थाहा नै भएन क्या के कारणले आउँछ त्यो चाहिँ।
हजुर। श्रीमान श्रीमती भनेको त एकदमै नजिकको, जसमा चाहिँ हरेक कुराहरू सेयर हुन्छ भन्ने भनाइ पनि छ र हुन्छ पनि होइन।
हजुर, सबै हुन्छ।
तपाईँलाई चाहिँ त्यस्तो कुनै चेन्जिङहरू सीतामा त्यस्तो केही पाउनु भएन तपाईँले यो घटना हुनुभन्दा अगाडि?
केही पाइनँ मैले उसमाथि त्यस्तो चेन्जिङ भनेको। अरू बेला जस्तो थियो त्यस्तै नै हुन्थ्यो। अब राम्रो हाँसी खुसी नै गफ भएर सुतेकै हो। राति पनि राम्ररी गफ गरेर 10:30तिर सुतेको। म एकछिन अझै मोबाइल हेरिवरी भरे सुतेको।
त्यही त, हजुरको श्रीमती चाहिँ अब घरदेखि त्यहीँ चोकदेखि यतै वरिपरि मात्रै मर्निङ वाक गर्न जान्थिन् भन्नुहुन्छ, फेरि घटनास्थल चाहिँ तपाईँको घरदेखि लगभग 100-150 मिटर पर होला होइन? त्यो पनि 1-1.5 किलोमिटर, अनि त्यति धेरै टाढा चाहिँ त्यो पनि खोलामा होइन, त्यस्तो अवस्थामा त सीता त मर्निङ वाक गर्नु त्यता जाँदैन थिइन् होला।
1-1.5 किलोमिटर टाढा चाहिँ छ। हजुर। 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 जाँदैन त्यहाँ त।
तपाईँलाई के लाग्छ उहाँलाई चाहिँ कहीँ कतै चाहिँ हत्या गरेर त्यहाँ लगेर फालियो जस्तो लाग्छ कि?
अब हेर्दा त त्यस्तै नै लाग्छ नि। अब उसले हत्या आफै गर्ने त कारण केही थिएन नि,
हजुर।
हत्या नै जस्तो लाग्छ। अब यसको विषयमा चाहिँ अब छानबिन हुन्छ राम्रो, हामीले सक्दो गरिराखेका छौँ।
हजुर।
तपाईँहरू दुई बिच त कुनै त्यस्तो मनमुटाव चाहिँ थिएन।
हामी बिच केही छैन अहिलेसम्म त्यस्तो भने।
जस्तो हामी बुवासँग जोडिन्छौँ, बुवा हजुरको बुहारीको आनी बानी हजुरले त देखिरहनुहुन्थ्यो होला नि त, कस्तो खालको थियो उहाँको आनी बानी?
अब मेरो बुहारी भन्नै पर्दा बुहारी होइन, मैले छोरी जस्तो मानेको थिएँ, किनभने उसको स्वभाव अत्यन्तै राम्रो, वल्लो घर पल्लो घर कोहीसँग नराम्रो वचन नगर्ने, अति स्वभाव अति राम्रो थियो होइन। अनि अब त्यो मर्नु कारण के हो त थाहा भएन। अब त्यो मर्नु अघिल्लो दिन दिउँसोभरि घरमै थियो। 3 बजी, अब म त बिहानै गएँ, बिहानदेखि बेलुका खाना उँदै उँदै बसेँ। 3 बजी बुहारी गयो, लाइन लाग्यो, 3:30तिर भोट दियो, अनि घरमा आयो बुहारी। अनि मैले पनि सोचेँ घरमा वस्तु निकै छ, यो बुहारीलाई साह्रो पर्छ, म पनि जानु पऱ्यो भनेर एकछिन पछाडि घरमा आएँ नि त। आउँदाखेरि उसले घाँसको बारी अघि ल्याइसकेछ, बुहारीलाई घाँस काट्न सघाउनु पऱ्यो, वस्तु निकै छ भने म चाहिँ आएँ। अनि डेडी मैले घाँस ल्याएँ, तपाईँ गाई दुहिदिनु, खुट्टाले हुन्छ भने। अरू बेला त खुट्टाले हुँदैन, म दुहुन्छु डेडी भन्थ्यो, मेरो खुट्टाले हुँदैन, हात टेकेर बस्नु पर्थ्यो नि त। डेडी तपाईँ खुट्टाले भएन म दुहुन्छु भन्ने। अनि अब बुहारीले त्यसो भनेर पनि दुहेँ गाई, अब गलिएर गाई दुहेँ, अनि घाँस सास लगाएँ, खानासाना खाएँ। म त त्यहाँ माथितिर अधिकारी घरमा टिभी हेर्नु गएँ, आफ्नो टिभी सेटअप बिग्रिएको थियो। अनि 10 बजी आउँदा अब छोराबारी कोठामा छन्, म भित्र बसेर सुतेपछि नाति पुग्यो। नाति पुगेर एकछिनमा यसले अब मम्मीसँगै मोबाइल हेर्न हजुरआमा हजुर मम्मी ड्याडी सुत्नुहुन्छ भनेर नातिले आयो। अनि दिउँसोभरि गलेको मान्छे म त अब अरू बेला 3 खेपसम्म पिसाब बनाएर निस्किन्थेँ, त्यो दिन निस्किनँ हेर्नु न। अब सुतेँ एकचोटि बिहान मिसेसलाई अब अलिक छिटो उठ न, यसो बुहारीलाई पानी तताउनु सघाउ, बुहारीले गाईहरू दुहुन्छ, मेरो ढाडले भएन, बुहारीले एक्लै पेल्नु हुँदैन, बुहारीले गाई दुहोस्, पानी तताइदियो भनेर बोलाएँ। अनि उठ्दाखेरि अब ढोकामा चाबी लगाएको थियो बेलुका किचनमा नि, अनि चाबी खोलेर भित्र झुन्डाएको थियो अरे, अनि साग्नी लगाएको थियो अरे। अनि यता बाटो निस्केर उसले चाहिँ उँधो उँभो मरेको गयो कि बारीबाट हेऱ्यो नि, अनि अझै कोठा गएर सन्तोष सन्तोष भनेर छोराहरू सोध्यो, अनि किन भनेर सीता खोइ न उठेर गइहाल्ला नि, अब यसको त त्यही हो बोली, उठेर गइहाल्ला नि भन्यो अरे। अनि उँधो उँभो कहीँ हेर्दा कहीँ छैन। अनि छरछिमेकी सबै सोध्यो बुझ्यो, नभएपछि अनि यो मास्टरको गङ्गा चाहिँ घाँस काट्न गयो कि भनेर मुखेबारीतिर खोज्नु गएँ। अब बिहानै त घाँसमा किन जानु गयो कि, अनि जङ्गल पनि पुगेछ ती मास्टरको छिमेकी मान्छे, उनीहरू सँगै घाँसहरू काट्ने नि सँगै, अनि जङ्गल पनि पुगेछ छैन। अनि म यहाँ त्यति भइसकेपछि म सरी सरी पर चौकी गएँ।
लगभग कति बजेको थियो बुवा तपाईँ प्रहरी चौकी जाँदा?
जाँदाखेरि 7 8 8 त्यस्तै कति बजेको थियो होला हौ, 8 बजेको थियो कि नागेको थियो, मोबाइल त हेरिनँ।
ए
अनि त्यहाँ पुगेपछि नागरिकताको फोटो
जे होस् 1-2 घन्टामा तपाईँहरूले चाहिँ बुहारी लगभग हरायो भन्ने कन्फर्म भइसक्नु भएको थियो।
नागरिकता फोटोकपी, निवेदन र फोटो माग्नुभयो।
हजुर।
अनि यहाँ आएर दराज खोलेर फोटो नागरिकता खोज्दाखेरि नागरिकता पनि भेटिनँ, भोट कार्ड पनि भेटिनँ। अनि उसले खसी बेचेर त्यो पैसा 40,000 थियो, त्यो पैसा चाहिँ कति बिमा गर्यो छोराको, कति पैसा त्यहाँ त्यो किताबमा पत्र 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 राखेर छ, त्यो चाहिँ भेटेँ। त्यो नागरिकता पनि भेटिनँ, भोट कार्ड पनि भेटिनँ। अनि एउटा निवेदन लेखेर फोटोसँग चौकी फेरि जान आँट्दाखेरि एउटा भाइले यहाँनिर भन्यो, लास तल खोलामा छ भन्यो।
लगभग कति बजे?
10 माथि भएको थियो होला त्यतिखेर।
10 बजेको थियो कि 9, होइन 9 कता कति भएको थियो होला हौ, 9-10 त्यस्तै थियो होला।
ए
मोबाइल त त्यो हेर्ने कुरै भएन भएन नि।
यादै हो भने होइन?
अनि त्यहाँबाट भाइहरू पनि ठिक्क बाइक थियो, बाइकमा सुइँ गयौँ, त्यो देख्ने डम्बर राई हो, उसले अब पहेँलो बोरा बोकेको छ। म त त्यहाँ चारो टिप्न आएको थिएँ, आउँदा त्यहाँ देखेँ, मैले सुनेको थिएँ यसरी काकाको बुहारी हरायो भनेर सुनेको थिएँ। अनि त्यहाँ देखेँ, बा हो कि भनेर आएको भनेर घुप्रो उसले पनि अनुहार चिनेन। अनि जाँदाखेरि अब सुइँ गयौँ, जाँदाखेरि त त्यहाँ बाटो त्यहाँ रोक्नु काका, त्यहाँदेखि उता जानुपर्छ भने। अनि त्यो गएर पर गएर हेर्दाखेरि लास हो, उँधो पनि काँसको बुटो, उँभो पनि काँसको बुटो, यस्तो बिचमा लडाएको अवस्था, घोप्टो पारेको अवस्था थियो। कपडाहरू भरि चिनेँ। अब चिनिसकेपछि मेरो त सक्यो त्यो, अब बोल्ने उपाय नै भएन, म त मुर्छा परिहालेँ। अनि हाम्रो गोपी दाई बिर्तामोड हुनुहुन्छ, मुक्ति दाई यहाँ श्राद्ध छ बाउको, श्राद्धमा आउनु भएको छ। श्राद्ध सकेन सकेन के गरे, अनि टक्कै पर पुग्नुभयो। अनि उहाँले नै पुलिसहरू बोलाउनु भयो। पुलिस आएपछि अनुसन्धान भयो त्यहाँनिर।
अनि कुकुरले हामी लास उठाउन नदिने भने हाम्रो भनाइ भयो, माइतीको पनि त्यही भयो, हाम्रो पनि त्यही भयो नि त।
जे होस् तपाईँहरूलाई पनि शङ्का थियो यो हत्या हो भन्ने कुरा।
अनि त्यो त मेरो बुहारी मर्नु परेको कारणै केही त छैन। घरमा यति छोरा बुढाको बुहारीको के अरे ससुराको सासूको नन्दको टर्चर हुनु पऱ्यो नि त।
हजुर।
नन्द बस्ने बिर्तामोड, देउरानी मास्टर छुट्टिएर गएको, अरू बुढा यही हो। बुढा टिपले हानेर मऱ्यो भन्दा हुन्छ, डाक्टर त होस मात्रै फर्काएर, तर मेरो बुहारीले बचाएको। किन गुमत सोरेको कति उसको हातमा अहिलेसम्म गु बनाउँथ्यो होला बिचरा, गुमत बोके 3-4 महिना। त्यसरी बुढो बचाएकी बुहारी। अब कोहीसँग नराम्रो शब्द थिएन, हाँसी हाँसी कस्तो हाँसेर बोल्ने। मैले पहिला बुहारी भने मेरो घरमा यस्तो मात्रै धेरै आउँछन् बुहारी, पानी दिनुपर्ने, पिरा दिनुपर्ने, खाना दिनुपर्ने, कस्तो आउँछ आफै जान्नु भनेर उसले अब त गर्ने नि। मेरो घरको त सिद्धियो क्या सबै, त्यो के भयो भयो म त बोल्ने हुने छैन, पागलै भइसकेको छु। यस्तो त्यही त मेरो बुहारी यतिको त म भेट्दिनँ।
अब बुवा के लाग्छ तपाईँहरूलाई यो हत्या तपाईँहरूलाई हत्या त लाग्यो होइन, कसले चाहिँ मारे जस्तो लाग्छ? कोही माथि आशंका उपशङ्का केही छ?
आशंका
अब शङ्का उपशङ्का गर्नु खै कसलाई गर्नु,
त्यस्तो केही आशंकै छैन।
त्यही त गाह्रो
केही छैन। तपाईँलाई के लाग्छ कसैमाथि आशंकाहरू?
मलाई त्यस्तो केही छैन। अब हाम्रो व्यक्ति घर आएपछि अब दुश्मनहरू त्यस्तो नै छैनन् कोही, शङ्का कसलाई गर्नु।
भनेपछि आजसम्म पोस्टमार्टम रिपोर्ट चाहिँ आएको छैन।
हजुर छैन।
आएको छैन। अरे पोस्टमार्टम रिपोर्ट भोलि आजै भोलि आइपुग्छ भन्ने कुरो चाहिँ भएको थियो, पोस्टमार्टम रिपोर्ट आएको छैन।
पोस्टमार्टम रिपोर्ट आएर हुन्छ होला नि त अरू त होइन, त्यो पनि हामीले कुरिराखेका छौँ अहिलेसम्म चाहिँ।
हस्।
जस भोलिको दिनमा चाहिँ सीताको चाहिँ पोस्टमार्टम रिपोर्टमा यो चाहिँ हत्या नै हो भनेर चाहिँ खुल्न आएछ भने र प्रहरी प्रशासनले चाहिँ निष्पक्ष रूपमा छानबिन गरेर हत्यारा पक्राउ गरेछ भने त्यो हत्यारालाई चाहिँ कस्तो खालको सजाय होस् भन्न चाहनुहुन्छ?
हत्यारा सजा त मेरो बुहारी जसरी मारेको छ त्यसरी मरे हेर्न पाउनुपर्छ मैले। जो भए पनि मैले नै हत्या गरेको छु ल, मलाई पनि त्यस्तै नै मार्नुपर्छ। मेरो छोराले गरेको छ उसलाई पनि त्यसरी नै मार्नुपर्छ। जोसुकै हत्यारा चाहिँ उम्किनु भएन, मेरो बुहारीले न्याय पाउनु पऱ्यो। मेरो कडाभन्दा त्यही माग त्यति नै, त्यही हो एकदमै मेरो बुहारी।
यदि अपराधी पत्ता लागेन भने चाहिँ तपाईँहरू कुन खालको कदम चाल्नुहुन्छ, कसरी खोज्नुहुन्छ, अझै कसरी अगाडि जानुहुन्छ?
होइन अब पुलिस प्रशासनमा हामीले जिम्मा लगाएका छौँ। अब उहाँहरूले हामीलाई सहयोग गर्नु पऱ्यो, हामीले उहाँहरूलाई सहयोग गरेर हामी अब दुईतर्फी खोज्नु पऱ्यो। कतै अब के गर्दा हुन्छ उहाँहरूले थाहा हुन्छ नि त, हामीलाई त थाहा हुँदैन यस्तो कुरामा त।
अहिले तपाईँहरू त माइती पक्ष, तपाईँ घर पक्ष, दुवै पक्ष मिलेर समन्वय गरिरहनु भएको छ कि अपराधी खोज्नको लागि कि
अनि गरिरहेको छ। माइती पक्ष के गर्दैछ त्यो मलाई थाहा छैन होइन। अब उहाँहरू कुदिरहनु, म त होइन आउँदै हुनुहुन्छ, आउँदा उयो घरले मारेको यहीँ घरले मारेको हुनुहुन्छ।
सम्पर्कमा हुनुहुन्न त्यसो भए तपाईँहरू?
अब हिजो त्यो बहिनी घरमा राम्रो हुन्जेल यही ज्वाइँ राम्रो, त्यही बहिनी राम्रो। अब बहिनी मरेपछि त हामीले पनि भन्ने त त्यही नै हो, हाम्रो पनि बहिनी मर्छ भने हामीले भन्ने त त्यो नै, त्यो परि नै हाल्छ, भनिहाल्छौँ। तर छानबिन
भनेपछि माइती पक्षले चाहिँ हजुरहरूले नै हत्या गरेको भनिरहनु भएको छ।
त्यसो भन्दै हुनुहुन्छ कि त्यस्तो खालको ऊ चाहिँ अलिक मलाई ठिक लागेन, किनभने मानहानि हो कि जस्तो पनि।
हजुर।
किनभने अब एउटा कुखुरा हिर्काएर मार्न नसक्ने मान्छेले त्यस्तो मेरो देउता जस्तो बुहारी त अब कसरी मार्नु हामीले। म त बारम्बार भन्दैछु, मेरो त अहिलेसम्म साँच्चै नै होस त्यति राम्रो छैन। मेरो बुहारी मरेकोले मेरो गला अस्तिको दिन त मेरो बोली नै आएको थिएन, मैले साँच्चै त्यति खाएको पनि छुइनँ। त डेडी ढोका खोल्नुपर्छ अहिले मैले बिहान उठेर। अनि म सधैँ उठ्दा त डेडी पानी खान आउनु थियो, म पानी मात्रै खान्छु, चिया खान्न, बटुकमा पानी राख्थेँ आउँथ्यो, डेडी पानी खान आउनु भन्ने बुहारी भित्र ढोकाले भित्र हेर्छु कोही छैन, मेरो आँसु आउँछ त्यति बेला।
भनेपछि
अनि बुहारीले गोबर सोर्ने म गाई दुहुने, मैले गोबर सोरेँ भने बुहारी गाई दुहुने, म घाँस काट्ने बुहारी बोक्ने, डेडी तपाईँ नबोक्नु ढाडले हुँदैन भनेर पनि म पनि बोकेर ल्याउँथेँ। मेरो बुहारीले त्यति मात्रै ससुरा बुहारी हामी दुईजना गर्ने। अब यो त बाहिर बाहिर काम गर्छ, यो घरमा सबै गर्ने ससुरा बुहारी।
हजुर।
त्यही कारणले त्यो भोटको दिन पनि बुहारीलाई साह्रो पर्छ भनेर म कुदेर आएको।
ए हजुर।
त्यसरी त्यस्तो थियो। अब मेरो बुहारी होइन छोरी जस्तो राखेको बुहारी भनौँ न, अब के भन्नु
माइती पक्षलाई पक्कै सीताले त्यस्तो केही गुनासोहरू सेयर पो गरेको थियो कि सुनाएको पो थियो कि नभए किन चाहिँ अब यतिको सालपछि चाहिँ तपाईँहरूमाथि आशंका गरे?
थिएन। अरे माइती पक्ष यति गुनासो एक दिन मेरो बहिनीले भने भए त हुन्थ्यो नि भन्ने उहाँहरूको भनाइ छ। फेरि कुनै अब भए पो भन्नु त, अनि केही त छैन गुनासो, त्यो छोरीले उहाँहरूलाई भन्ने बहिनीले भन्ने कामै केही त थिएन, केही हुनु पऱ्यो नि।
हजुर, अँ।
अब बुहारीले, ससुराले, सासूले, लोग्नेले के भन्ने हुनु पऱ्यो नि। अब यसले बिहे गरेको 11 वर्ष कति अहिलेसम्म त भनेको थिएन। सीता यस्तो ल्याउ ल्याउ यस्तो गर भन्दा मैले सुनेको थिइनँ। अब कुनै दिन कोठामा ठुलो स्वरले बोलेको कहिल्यै सुनिनँ मैले। हाम्रो तलतिर मान्छेको त्यही हुन्छ, सुनिन्छ नि त बोलेको थिएन।
उता उहाँसँग म जान चाहेँ।
यस्तो यस्तो राम्रो परिवारमा होइन, र यस्तो राम्रो एउटा सीतालाई चाहिँ आखिर कसले हत्या गर्यो त? तपाईँहरू पनि उत्तिकै मात्रामा जिज्ञासु हुनुहुन्छ होइन, र यदि हत्या नै रहेछ भने त्यो हत्यारा को हो त भनेर चिन्नका लागि उत्तिकै उत्साहित पनि हुनुहुन्छ तपाईँहरू होइन।
हुनु पऱ्यो।
र साँच्चै भन्यो भने यो घटना चाहिँ सरसर्ती हेर्दाखेरि एकदमै रहस्यमय नै लागेको छ है।
रहस्यमय, एकदम रहस्यमय हो।
यसरी हो भने त भोलिको दिनमा यो घटना यहाँ मात्रै नभएर अरू ठाउँ पनि यस्तै हुने भयो र अरूको बुहारी अरूको छोरीचेली पनि त असुरक्षित हुने भयो होइन बुवा?
सुरक्षित त कोही हुने नै भएन नि।
अब आफ्नै घर वरिपरि मर्निङ वाक निस्केको बुहारी छोरीचेलीहरू चाहिँ खोलामा लास भेटिन्छ, त्यही पनि शङ्कास्पद अवस्थामा भनिसकेपछि अब भोलिको दिनमा सुरक्षा आखिर कहाँ छ अब भन्ने पनि त एउटा सवाल रहन्छ होइन। ठिक छ बुवा, यति बेला हामी कार्यक्रमको अन्तिममा छौँ।
यहीँ हुनुहुन्छ अब गुरुआमा, यहीँ हुनुहुन्छ। गुरुआमा हाम्रो बुहारी देख्नु भएन भनेर मेरो मिसेसले सोधेको पनि उहाँलाई नै हो।
ए
प्रायः प्रायः मर्निङमा हिँड्दा त भेट्नुहुन्थ्यो।
हजुर।
अब त्यो दिन त कसैले नभेटेको, फेरि कसैले मर्निङ नभेटेको
भनेपछि सीता चाहिँ मर्निङ वाक निस्किँदै कसैले चाहिँ उहाँलाई अपहरण गरेर होइन, अर्थात् काहीँ हत्या गरेर चाहिँ रातारात फालेको हुनसक्छ भन्ने पनि आशंका छ।
जस्तो हाम्रो आशंका त्यही हो,
हाम्रो आशंका नि हो त्यही हो।
किनभने हरेक दिन मर्निङ वाक जाँदाखेरि सबैले देख्ने, त्यही दिन चाहिँ नदेख्यो भनिसकेपछि उनी ठ्याक्कै मर्निङ वाकको लागि निस्केकै बेला काहीँ चाहिँ होइन पहिलादेखिको बकाइदा प्लानिङ गरेर।
त्यही हो, त्यही कुरो देख्ने नदेख्ने होइन। मलाई त शङ्का लाग्छ अझै घरबाटै हो कि न त बाटोमा हिँड्दा हो।
हजुर।
अब त्यो भगवान्ले जाने कुरो। अब यो ढोका खोलिएको छ, चाबी झुन्डाएको छ, फेरि साङ्ली लगाएको छ, त्यतिखेरै कसले च्याप्पु यसो गरेर लौ कि के हो के हो, म त अन्यल सम्झेर मेरो सम्झिँदाखेरि मेरो बुहारी सम्झिँदा मेरो बोल्ने उनी हुँदैन।
लग्यो कि हजुर। भनेपछि तपाईँको बुहारीलाई जसरी होइन हत्या गरेको छ, जसरी तपाईँको नातिलाई सानो उमेरमै आमाको मायाबाट
अब मेरो 5 वर्षको नाति 5 वर्ष पुग्दै मात्रै छ, भर्खर पुगिगएको पनि छैन, 4 वर्षबाट 5 पुग्न पुग्न लाग्दैछ।
हजुर
अब त्यस्तो नाति टुरो भएको छ अहिले।
श्रीमान र श्रीमतीको साथ गुमाएको छ।
त्यसले आमा गुमाएको छ, अब यो छोराले परिवार गुमाएको छ। अब यो छोरा त म के भन्छु भने यस्तै हुन्छ भने अब किन बिहे गर्नु पऱ्यो, आनन्द त्यतिकै बस छोरा बिहे नगर भन्नेपट्टि गएको छु। अब किन बिहे गर्नु, यस्तै हुन्छ भने।
ठिक छ बुवा, पक्कै पनि भोलिको दिनमा प्रहरी प्रशासनले निष्पक्ष रूपमा यो घटनालाई सूक्ष्म तरिकाले अनुसन्धान गरेर चाहिँ यदि हत्या नै रहेछ भनेदेखि हत्यारालाई पक्राउ गरोस् र चाहिँ सार्वजनिक गरोस् र कडाभन्दा कडा सजाय पनि होस् भन्न हामी पनि चाहन्छौँ बुवा। र तपाईँहरूलाई चाहिँ ईश्वरले अझै पनि सहन सक्ने शक्ति प्रदान गरून्।